सबै नर्मल छ भन्छ। भएको चाहिँ के हो मलाई केही पनि थाहा छैन। आजको मेरो चाम्रे भात यसरी सबै हैन घिउमा बनाएको, बनाउन चाहिँ। Hello everyone, welcome back to my channel. Another day अनि new vlog, new day starting हुँदैछ आज। यहाँको बिहानको 11 बजिसक्यो। आज मलाई अलिकति भनौँ न है फ्रेस नभएर चाहिँ भर्खरै निस्केको। आज हस्पिटलतिर प्रेसरहरू चेक गराएको थियो, त्यही भएर त्यो रिपोर्ट आजको दिन छ यहाँ लिनुपर्ने डेट, अनि त्यही लिनु पर्यो भनेर चाहिँ म निस्किहालेको। आजको ब्लग सुरु गरेँ। अब दिउँसोभरि के के गर्छु, भर्खर त 11 बज्दैछ। सबै कुराहरू चाहिँ क्लिपहरू खिच्ने कोसिस गर्छु। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। सबैजनालाई हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। ल म जाँदैछु, यहाँको आजको वेदर पनि देखाउने कोसिस गर्छु। ल यस्तो छ है यहाँको वेदर, हल्का हावा पनि चलिरहेछ, घाम लागिरहेछ है। म चाहिँ आज चप्पलमा हिँडिरहेको छु होइन। अनि आजको दिन चाहिँ सुरुवात भइसक्यो मेरो। अब जाने हो, रिपोर्ट राम्रो नराम्रो के कस्तो हुन्छ पहिला रिपोर्ट लिने हो अनि देखाउने हो। अपोइन्टमेन्ट चाहिँ दुइटैको मिलाएर चाहिँ लिएको छु, त्यही भएर एउटा काम दुईवटा काम एकै दिनमा हुनेवाला छ आज होइन। Let's see के के हुन्छ, अपडेट गर्दै गर्नेछु। गर्मी पनि बढेछ एकदमै आज त, घाम लागेर चरक्क छ। जाँदैछु, निकै टाइम लाग्छ, 10 मिनट जति लाग्छ हिँडेर। सो हिँड्दैछु है, हिँड्दैछु, जान लागेँ, पुग्न लागेँ। आजको माहौल चाहिँ बाहिर रमाइलो छ, टन्न बस गाडी कुदिरहेछ। मेन रोडमा हिँड्दैछु कि हल्ला चाहिँ भयो होला, हल्लामा हल्ला नै भए पनि भिडियो गरी त हालेँ हो, अब पुरा त गर्नु पर्यो। अब पुग्न लागेँ, शीतल घाम शीतल घाम हुँदै हिँड्दैछु। म चाहिँ रिपोर्ट देखाएर पनि निस्किसकेँ। रिपोर्ट सबै ठिक छ, सबै कुरा नर्मल छ भन्छ है। जहाँ गए पनि नर्मल छ भन्छ, केही छैन प्रब्लम भन्छ। पिसाब ब्लड सबै टेस्ट गराएको सबै नर्मल छ भन्छ। भएको चाहिँ के हो मलाई केही पनि थाहा छैन। त्यही हो, अब एउटा एक महिना वेट गर के हुन्छ अनि फेरि आइज भनेको छ। त्यही हो, अब धेरै टेन्सन लियो भने झन् अरू समस्या हुन्छ होला। बी ह्याप्पी कोसिस गर्नेछु। अनि म चाहिँ घरतिर फर्केँ। अब आजको अलिकति मुड पनि अफ छ मलाई, आज अलिकति ह्याप्पिनेस पनि छैन। त्यस्तै हो है, पारिवारिक समस्या पारिवारिक टेन्सन त सबैलाई हुने रहेछ, तर पनि आफूलाई पर्दा चाहिँ आफूलाई मात्रै भएको हो कि जस्तो भान हुन्छ साथीहरू। सो आज मलाई अलिकति घरयासी समस्या पनि छ, आफ्नो हेल्थको पनि समस्या छ, त्यही भएर घरतिर जान्छु, रेस्ट गर्छु, कहीँ पनि जान्न, अब कहीँ पनि जाँदिनँ, बसिरहेको छु आज, कहीँ पनि ननिस्किने। अब विशेष गरेर आज रिपोर्ट देखाउनु पर्ने थियो, भइसक्यो, अब जाने हो, मजाले रेस्ट गर्ने हो। Let's see भोलिको दिनहरू के हुन्छ, आशा गरौँ राम्रै हुनेछ भनेर। सो साथीहरू, भोलिको लागि चाहिँ बाँच्नु पर्ने रहेछ, आज जे जस्तो भए पनि भोलिको लागि होइन, भोलिको आशाले नै मान्छे बाँच्ने चाहिँ एउटा मान्छेको बाँच्ने आधार हुँदो रहेछ। सो यस्तै छ, हावा चलेको छ, रमाइलो पनि छ। अलिकति मुड अफ भएको थियो, म चाहिँ रिपोर्ट चाहिँ सुन्नको लागि आतुर थिएँ। त्यही हो, भिडियो एक्सरेहरू त्यस्तो चाहिँ केही पनि गरेन। अब जुलाईको 21 चाहिँ मेरो फेरि अर्को अपोइन्टमेन्ट छ। अब त्यहाँ चाहिँ होल अब चेक गरेर हेर्नेवाला छ, अब त्यहाँ के भन्छ होइन। अब यहाँ चाहिँ सबै नर्मल छ, केही पनि छैन भन्छ, भएको चाहिँ के हो मलाई थाहा छैन। सो गाइज, अब जे होला होला, आजको दिन यस्तै छ। अन the way घरतिर जाँदैछु। अब सिधै घरतिर जाने हो, कहीँ नजाने हो। आजको मेरो चाम्रे भात यसरी सबै होइन घिउमा बनाएको, बनाउन चाहिँ, अनि गाजर प्याज सबै राखेर यसरी बनाएको आज विदाउट करी। याम्मी हुनेवाला छ है, याम्मी। म चाहिँ खाना खान थालेको। आज बाहिर कहीँ पनि गएन, घरै छु। सो घरमा जे छ त्यही चट्टसुट्ट बनाइहालेको, दामी भएछ। म चाहिँ खानपिन खाइसकेँ अनि आज एकदमै बसी बिहालो घरमा, कहीँ पनि नजाने। अनि मैले चाहिँ यो अस्ति पनि एउटा क्रिम लिएर आएको थिएँ। यो क्रिम चाहिँ एकदमै सुट गर्यो मलाई। अनि त्यो क्रिम चाहिँ लाउने बेला चाहिँ बिर्को लगाइसकेँ अनि बिर्को टाइट नगरिकन राखेको छु होइन। लाउनको लागि झिक्ने भएको त सबै झरेर फुट्यो क्या, भाँडोसहितै फुट्यो। अनि फेरि आज भन्नाले पनि यो हिजो लिएर आएको डे क्रिम हो, गोल्डमा राम्रो गर्दो रहेछ यसले चाहिँ। अनि त्यही भएर फेरि लिएर आएँ। अनि हिजो एउटा खालको फ्रुटको एकदमै स्विट छ, बास्ना एकदमै राम्रो छ। अनि त्यही भएर कस्तो दामी छ। दामी रहेछ। म चाहिँ अलिकति सामानहरू मन पऱ्यो भने एक्स्ट्रा लिएर राखिहाल्छु क्या, एउटा अर्को एक्स्ट्रा आफूलाई चाहिँ स्किनमा सुट गर्यो भने। रह्यो अर्को कुरा सिरमको कुरा होइन। अनि मैले चाहिँ यो पनि सिरम फ्रुटकै हो, यो चाहिँ अनारको फ्लेभरमा होइन। एकदमै यसले पनि मलाई सुट गरिराखेको छ। पहिला पहिला मैले सिरम युज गर्दाखेरि चाहिँ मेरो फेसमा दागहरू चाहिँ जाँदैन थियो के, त्यत्तिकै युज गर्थेँ जाँदैन थियो, झन् घाममा निस्के बित्तिकै आउँथ्यो होइन। तर मैले यो सिरम लाएपछि चाहिँ धेरै राम्रो गरेछ मलाई, दागहरू यतातिरको दागहरू बिस्तारै कम भएको छ। सो यो पनि एक्स्ट्रा किनेर ल्याउनु पर्ने छ कुनै दिन गएर। मन परेको सामान चाहिँ म किनेर लिएर राखिहाल्ने हो है, काम लाग्छ। सो आफ्नो स्किनको लागि त केयरिङ त गर्नु पऱ्यो। पहिलाको भन्दा चाहिँ अलिक पानीहरू पनि बढी पिउने गर्छु। अनि अलिकति हेर्ने लायकको भएछ मेरो फेस। यतातिर नि टोटली दाग थियो, घामले गर्दा हो त्यो चाहिँ मेरो खास चाहिँ। अहिले एकदमै राम्रो भएको छ। राम्रो राम्रो, धेरै राम्रो, पहिलाको हेरेर धेरै राम्रो। अनि डार्क सर्कलहरू पनि बस्न खोजेको थियो मेरो, त्यसको लागि चाहिँ अब निन्द्रा कम भएर हो त्यो चाहिँ। अब सुतेपछि फेरि हराइसक्छ त्यो चाहिँ। ल आजको भिडियो यति नै, हेरेर मन पराउनु हुने छ भन्ने आशा छ। खासै धेरै केही पनि भएन, भोलि अरू ब्लगहरू गर्नेछु। आजलाई यति नै, bye bye guys, see you again.